स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी एउटा एकदमै रेयर वनस्पति वा भनौँ एकदमै उपयोगी वनस्पति, तर हामीले चिन्न नसकेको, सामान्य अब भनौँ न सहर बजारमा बस्ने मान्छेलाई त्यति यसको बारेमा थाहा हुँदैन, गाउँघरमा बस्ने मान्छेलाई थाहा हुन्छ। मैले विशेष गरेर चेपाङ दाजुभाइहरूसँग सोधेँ हैन, यो के हो यो भनेर सोद्धा उहाँहरूले यसको नाम दबाई हो भन्नुभयो। त्यस्तै थारू कम्युनिटी वा जहाँ थारूहरूको बढी बसोबास हुन्छ त्यस्तो ठाउँमा पनि यसलाई दबाई नै भनेर भन्ने गरेको पाइयो। अनि पहाडतिर बस्ने केही बाजेहरूलाई सोद्धा, पहाड बस्ने अब आयुर्वेद सम्बन्धी काम गर्ने वैद्यहरूलाई सोद्धा चाहिँ यसको नाम दहिचाम्ले हो, यो निकै राम्रो औषधि हो, यसको त अद्भुत उपयोग छ भन्नुभयो। अनि यसलाई सोधेँ मैले, सोद्धाखेरि यसको सेवन गरेको फाइदा लिएको मान्छेहरूको पनि अनुभव लिँदा के पाइयो भन्दा यो उपयोगी, अति उपयोगी। जस्तो डक्टरले चाहिँ निको पार्न नसकेको निमोनिया, डक्टरले निको पार्न नसकेको कोफत निमोनिया भन्छ हैन, कोफत पर्यो, ज्वरो बिग्रियो भन्छन्, त्यो साह्रै असाध्यै हुन्छ, व्यक्ति मरणासन्न हुन्छ, मृत्युको नजिक पुगिसकेको हुन्छ, त्यस्तो मान्छेलाई पनि यसले बचाउन सक्छ हैन। कोफत परेको मान्छे, निमोनिया परेको मान्छेलाई चाहिँ यसको सेवनले, यसको ताजा फल पाए ताजै फल खाए पनि भयो टिपेर, सेतो सेतो दाना हुन्छ, एकदम हेर्दा पनि साह्रै सुन्दर मनै लोभ्याउने फुल जस्तो हुन्छ। यसको गन्ध पनि राम्रो हुन्छ, पत्ता पनि चिल्ला चिल्ला हुन्छन्, पत्ताको पछाडि सेतो हुन्छ र यसको स्वाद पनि हल्का गुलियो गुलियो हुन्छ र औषधि औषधि जस्तो केही टाइपको त्यस्तो खालको स्वाद पनि आउँछ, तर गुलियो पनि हुन्छ हल्का। र चराहरूले साह्रै मिठो मानेर खान्छन्, जङ्गलमा चराहरूले भिड लगाएर एकदम मिठो मानेर चराहरूले खाने गर्छन्, उपयोगी भएको हुनाले पनि। र यसको अर्को औषधि पनि छ। अर्को औषधि के छ भन्दाखेरि कसैको मुखमा घाउ आयो, मुखमा घाउ आउने समस्या चाहिँ यसो डाक्टरलाई देखाउन जाँदा भिटामिन बी को कमीको कारणले मुखमा घाउ आउँछ भन्ने गरिन्छ हैन। अनि विभिन्न कारणहरू बताउने गरिन्छ। मुखमा घाउ आउने समस्या हुन्छ प्राय मान्छेलाई। अब जसको मुखमा घाउ आएको छ, मुखमा घाउ आएको मान्छेले चाहिँ यसको दाना टिपेर खाने अथवा यसको दानालाई चाहिँ जुन मौसममा पाइन्छ, अहिले जाडो महिनामा पाइन्छ, टिपेर घाममा अथवा छायामा सुकाएर ढुटो बनाएर यसमा चाहिँ राख्ने, सुकाएर राख्ने र जतिखेर आवश्यक पर्छ त्यतिखेर त्यसलाई निकालेर एक एक चम्चा धुलो पानीसँग दुधसँग खान सकिन्छ भने खाली पेटमा पनि अलिकति खाँदा केही फरक पर्दैन, उपयोगी नै छ। र प्लस कोफत, निमोनिया अनि मुखमा घाउ आउने त भयो नै, साथै खाना नरुच्ने, पेटको अपच हुने, पेटमा आउँ पर्ने, त्यस्तो रोगीहरूलाई पनि यो निकै उपयोगी छ। त्यस्तो रोगीहरूले पनि चाहिँ यसको चाहिँ उपयोग गर्नुहुन्छ। एक एक मुठी खाँदा पनि फरक पर्दैन, टिपेर एकदम ताजै पाइन्छ भने पखालेर पानीमा चट्ट खाँदा हुन्छ, अन्य सामान्य फलफुल खाए जस्तै खाँदा हुन्छ। यसको चाहिँ साह्रै उपयोगिता हुन्छ। साथै सुकाएर राखेको धुलो पनि खान सकिन्छ। पेटको किरा मार्नको लागि पनि यो उपयोगी छ। साथै मेन्टल डिजिजहरूको लागि, अनिद्रा अथवा मानसिक छटपटी बेचैनीहरूको लागि पनि यो प्राकृतिक नेचुरल एकदम वनमा पाइने दबाई भएको हुनाले त्यसलाई पनि फाइदा पुर्याउँछ। मान्छेको मनलाई चाहिँ स्टेबल गर्न, मनलाई चाहिँ स्वच्छ राख्नलाई मद्दत गर्दछ। दिमागमा धेरै कुरा खेल्ने समस्यालाई पनि यसले केही हदसम्म कन्ट्रोल गर्ने गरेको पाइन्छ। प्लस यसको जुन जरा हुन्छ, जरा झनै उपयोगी मानिन्छ, तर हामीले जरा उखेल्नु हुँदैन, पाप लाग्छ हैन। यसको जरा चाहिँ एकदमै आवश्यकै पर्यो भने उखेलेर उपयोगमा ल्याउन सकिन्छ। यसलाई चाहिँ बुटी बनाएर लगाउँदाखेरि पनि तपाईँको चाहिँ धेरै रोगहरूबाट बच्न सकिन्छ। यसको जरालाई पनि बुटी बनाएर लगाउने चलन छ। साथै यसको जरा कुटेर जराको रस खाँदाखेरि पनि निमोनिया कोफत भएको मान्छेलाई चट्टै पराउँछ, फाइदा पुर्याउँछ।